गाइज दर्शक नमस्ते सम्पूर्ण मेरा दर्शकहरूलाई है। मेरा दर्शकहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद छ हेरेर युट्युबमा साथ सपोर्ट दिनुभएकोमा। Welcome to my YouTube channel है। भ्लगमा हजुरहरूलाई सम्पूर्ण हेरिदिने हुनेलाई एकदम हृदयदेखि नै स्वागतम छ होइन। आजको भ्लग चाहिँ मैले यहाँ मलेसियाको म बस्ने क्याम्प नजिकैको ठाउँबाट यहाँको तेल घारी, यो पुरै तेल घारी हो होइन। यहाँको तेलहरू देखाइरहेको छु। यत्रो यत्रो बोटसम्म हुन्छ तेलहरू होइन, ठुल्ठुला हुन्छ, हेर्नु देख्नुभएको होला होइन। हुन त पहिला पहिला पनि देख्नुभएको होला, त्यही पनि अब हालेको छु होइन, हेरिदिनु होला। हेरेपछि मेरो भ्लगमा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। यो मैले प्रत्येक भिडियोमा हजुरहरूलाई रिक्वेस्ट गरेको छु। एउटा औँलोले सब्सक्राइबमा गरेर तपाईँहरूले थिच्दैखेरि तपाईँहरूलाई केही कमी कमजोरी हुँदैन होइन। सपोर्ट दिनु होला, साथ दिनु होला। हजुरहरूको भिडियो पनि आयो भने म सब्सक्राइब गरिदिन्छु, म प्रत्येकलाई गरिदिन्छु युट्युबमा होइन, कुनैलाई म छुटाउँदिनँ। प्रत्येक भिडियो हेर्दाखेरि सबैलाई गरिदिएको हुन्छु होइन, किनकि म जस्तो हुन्छन् अरू पनि भनेर ठुल्ठुलो युट्युबरको त कुरै छोडौँ, हामी जस्तो अब सानो जिरो लेभलबाट आउनेहरूलाई चाहिँ होइन सब्सक्राइब गरिदिनुपर्छ, साथ सपोर्ट दिनुपर्छ गाइज होइन। सबैले एकअर्कालाई, तपाईँले मलाई नगरे मैले तपाईँहरूलाई नगरे हामी अगाडि बढ्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एकअर्कामा साथ दिने, एउटा सपोर्ट गर्ने वातावरण बनाउनुपर्छ तपाईँ हामीले नि होइन गाइज। त्यस्तै हो अब होइन मलेसियाको ठाउँ अब हाम्रै जस्तो गाउँ होइन, त्यस्तै छ, हरियाली छ पुरै। यहाँको मौसम वातावरण चाहिँ अहिलेको एकदम यो टाइममा चाहिँ अहिलेको यहाँ मलेसियाको टाइम 6:30देखि 7:30 8 बजीसम्म चाहिँ एकदम सही हुन्छ क्या, मतलब हल्का साँझ परे हुन्छ होइन, रात परे हुन्छ, जस आँखा देखिन्छ मजाले। अब त्यस बेला चाहिँ यताउता जङ्गलतिर हिँड्न एकदम रमाइलो लाग्छ मलाई है यहाँको चाहिँ, किनकि मलाई मनपर्छ एकदम हावापानी। आएको 22 महिना 23 महिना भइसक्यो, 23 महिना पनि बढी भइसक्यो होइन, एकदम सही लाग्छ हावापानी। अरू जे जस्तो भए पनि यहाँको हावापानी सही छ गाइज होइन। मलेसिया आउनु होला, आउन चाहिँ राम्रो राम्रो कम्पनी बुझेर होइन, जुन पायो त्यही कम्पनीमा नआइदिनु होला है, किनकि फसिन्छ भोलि गएर समस्या हुनसक्छ तपाईँ हामीलाई नै है गाइज। जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ होइन, विदेशमा छौँ हामी, सङ्घर्ष गरिरहेको छौँ। सङ्घर्ष किन गरिँदैछ त भन्दाले आफ्नो जिन्दगी बनाउनुपर्छ भनेर होइन, आफूलाई केही परिवर्तन गर्नुपर्छ। सधैँ बाल्यकाल जस्तो बसेर हिँडेर घुमेर हुँदैन भनेर नि हामी विदेश लागिन्छ। विदेश लागेर पनि खासै उपलब्धि भएन भने आफूलाई अलिकति दुःख मन हुन्छ होइन, आफूलाई चित्त बुझाउने ठाउँ हुँदैन, समस्या लाग्छ आफूलाई होइन, प्रब्लमहरू धेरै आउँछ होइन। किनकि अब हामी पैसा कमाउनको लागि नै आफ्नो घर परिवार छोडेर परदेश हिँडेका हुन्छौँ। अब परदेश हिँड्दा पनि राम्रोसँग कमाउन सकेन भने होइन, भने जस्तो काम पाइएन भने अब हाम्रो मन त अवश्य नै दुख्छ, जो कोहीको पनि दुख्छ होइन, किनकि अरूको ठाउँमा पनि आउनु छ, अब भने जस्तो केही पाउनु छैन होइन, सेवा सुविधादेखि लिएर सेलरीदेखि लिएर हरेक कुराहरू पाइँदैन भने सबैको चित्त त अवश्य नै दुख्ने हुन्छ होइन यो कुरामा चाहिँ। त्यही भएर म मेरो साथीहरूलाई के भन्छु भने विदेश आउँदा बुझेर होइन आउनु होला, किनकि सङ्घर्ष बिनाको जिन्दगी कसैको पनि हुँदैन होइन। जन्मिँदैखेरि त जन्मेको भोलिपल्टदेखि सङ्घर्ष गर्नुपर्ने हुन्छ, जन्मेको भोलिपल्ट होइन, जन्मिने बित्तिकैदेखि सङ्घर्ष गर्नुपर्ने हुन्छ आफ्नो जिन्दगीको लागि होइन। सङ्घर्ष भनेको त मान्छेले गर्नै पर्ने भयो नि, सङ्घर्ष नगरेसम्म त कुनै हालतमा पनि हामी अगाडि बढ्नै सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ होइन। हजुरहरूको विचारमा के कस्तो लाग्छ? मलाई चाहिँ जहाँसम्म यही नै सही हो जस्तो लाग्छ। त्यही भएर हजुरहरूको सामुन्ने म यो आफ्नो कुराहरू सेयर गर्दैछु होइन। कस्तो लाग्छ कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु हजुरहरूलाई। बारम्बार मैले भनिरहेको छु, भिडियो हेरेपछि सब्सक्राइब गरिदिनु होला होइन। काहीँ तपाईँहरूको मोबाइलमा झुकेर मेरो भिडियो देख्नुभयो भने सब्सक्राइबको लागि कन्जुस कसैले कसैलाई पनि नगरिदिउँ होइन, सब्सक्राइब गरिदिउँ। त्यही भएर चाहिँ म के भन्छु भने विदेश आएर पनि पछुताउनु नपरोस्, जो कोहीले पनि नेपाली दाजुभाइ जुनै देशको दाजुभाइले पनि पछुताउनु नपरोस् होइन। आएपछि सुख शान्ति मिलोस् सबैलाई, यही नै कामना गर्न चाहन्छु म चाहिँ। त्यो हुनाले चाहिँ अब सङ्घर्ष भनेको जन्मिँदैखेरि गर्नुपर्छ होइन। अब आमाको दुध खान पनि सङ्घर्ष बिना त खान सकिँदैन। त्यही भएर सङ्घर्ष भनेको जन्मिँदैदेखि गरेको हुन्छ। तर सङ्घर्ष हामीले यस्तो कुनै पनि लाइफ टाइम काम लाग्ने सङ्घर्ष या केही छिनको सङ्घर्ष त्यो हामी चिन्दिनौँ होइन। त्यो कारणले गर्दाखेरि हामी अलिक पछि पर्छौँ। सङ्घर्ष यस्तो गर्नुहोस् कि गर्दाखेरि लाइफ टाइम काम लागोस् कि मतलब होइन। आफूले सङ्घर्ष गर्दाखेरि भोलि गएर आफूलाई दुःख नहोस्, मतलब भोलि गएर चाहिँ अब जस्तै हामीले अहिले यो मलेसियामा सङ्घर्ष गरिरहेको छौँ नि, काम भनेको सङ्घर्ष हो होइन। सङ्घर्ष त गरिएको छ, दिनरात खटेको छ, काम गरिरहेको, पैसा पनि कमाइएको छ, नकमाइएको होइन। तर हाम्रो सङ्घर्ष भनेको कस्तो खालको सङ्घर्ष छ भने बल तागत हुन्जेलको सङ्घर्ष हो क्या यो भनेको हाम्रो। जस्तै अब यो हेर्नु, यो तेलहरूको माथि माथिको फल काट्नुपर्ने हुन्छ होइन, बल तागत बिना त कामै छैन यो।
यत्रो यत्रो पाइपहरू उचालेर माथिबाट यो फलहरू झारेर फलै हुन्छ, 10-20 किलोदेखि लिएर माथि 50-60 किलोसम्मको हुन्छ। अब त्यो फलहरू झार्नुपर्ने, अब गाडीमा चढाउनु पर्ने हुन्छ, लोरीमा, अग्लो लोरीमा। बलको तागतको काम हो नि, यो पनि सङ्घर्ष हो हाम्रो, एकदम बढी सङ्घर्ष, यो एकदम तागतको सङ्घर्ष छ। तर के छ भने यसमा हाम्रो, यसमा चाहिँ के छ हुन्छ भने हामीले सङ्घर्ष त गरियो, तर यो सङ्घर्ष भनेको बल तागत हुन्जेल भयो क्या होइन। अब त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो सङ्घर्ष गरौँ कि बुझेर, जो नबुझ्ने, पढ्दै नपढेका, लेख्दै नलेखेकाले त अब सबैलाई बुझाउन सकिन्न होइन। जो हल्का फल्का पढलेख गरेको मान्छेहरू, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सङ्घर्ष गर्दाखेरि लाइफ टाइम काम लाग्ने सङ्घर्ष गर्नु पऱ्यो क्या। घरमा बसेर पनि पैसा कमाउने खालको होइन, अथवा केही बिजनेस लाइनतिर दिमाग लगाऊँ। अब यो दुःख त गर्नै पर्छ नि सबैले, दुःख नगरी त अब हुँदैन। सबै मान्छेले राम्रो सङ्घर्ष मात्रैमा गइन्छ भन्ने पनि हुन्न होइन। दुःख सुख अब सबैले बाँडेर नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरूलाई के सल्लाह, मेरो व्यक्तिगत तर्फबाट चाहिँ म हजुरहरूलाई के सल्लाह दिन्छु भने भरिसक राम्रो सङ्घर्ष गरौँ, सोच विचार गरेर होइन, दिमाग ख्याएर अलि आफूलाई परिवर्तन गरौँ कि अरूको कुरा सुनेर अरूको लैलैमा लागेर होइन, आफूले आफूलाई परिवर्तन गरेर चाहिँ मैले यो गर्दा कस्तो हुन्छ भने सोचेर चाहिँ आफूलाई परिवर्तन गरिदिउँ पहिलो कुरो। दोस्रो कुरो भनेको सङ्घर्षतिर हेर्दै जाउँ कस्तो हुन्छ होइन। कहिले कमी कहिले राम्रो त भइहाल्छ नि सङ्घर्षमा भनेको। कहिले अब पानी पर्छ हिलोमा चिप्लेर लडिन्छ होइन, कहिले त्यही बाटो मजाले सफल भएर अब पारी पुगिन्छ होइन। त्यस्तै हो, सङ्घर्ष हो जिन्दगी। लडखेल पडखेल त भइ नै रहन्छ, त्यसलाई त्यो कुराले चाहिँ कहिले हिम्मत हार्नु हुँदैन। अब त्यसो हुनाले चाहिँ सङ्घर्ष गरौँ, सबैले राम्रोतिर सङ्घर्ष गरौँ। सङ्घर्ष बिनाको जिन्दगी राम्रो हुँदैन होइन। मिडल क्लासको मान्छेहरूलाई त हामी तपाईँहरूलाई एकदम गाह्रो हुन्छ झन् होइन, किनकि हामीले त्यति केही कुराहरू बुझेको पनि हुँदैनौँ, अब बुझेर पनि गर्न सक्दैनौँ। अब हामी मिडल क्लासको मान्छे त्यही हो, हामी चाहिँ अब त्यही ए भएन भनेर विदेशतिर लागिन्छ, विदेश आएर पनि ए भएन भनेर फेरि घरतिर लागिन्छ, घरबाट फेरि अर्को देश कुदिन्छ। त्यस्तै हो हाम्रो सङ्घर्ष भनेको चाहिँ, एक बार अर्को देश जाने, अर्को बार अर्को देश जाने, पैसा कमाइ हुँदैन, कुदै कुदै गर्ने, त्यस्तै हो गाइज होइन। अब त्यसलाई अलिक परिवर्तन गरौँ। अब यसो युट्युब फेसबुकतिर अहिलेको हरेक प्लेटफर्महरू छ होइन, त्योतिर पनि यसो ध्यान दिउँ सबैले होइन। म चाहिँ त्यो सल्लाह दिन चाहन्छु, किनकि यो काम लाग्ने चिज हो, सङ्घर्ष गर्नुपर्छ। हामी विदेश आउँदा त 2-3 लाख रुपियाँ ऋण तिर्नको लागि 2-3 वर्ष सङ्घर्ष, एउटा काममा ध्यान दिएर 2-3 वर्ष काम गर्नुपर्छ भने हामी त्यही प्लेटफर्ममा उहाँले साथ दिउँ न, विदेशमा काम गर्दै बनाउँदै यसरी नै भिडियो अपलोड गर्दै फेसबुक युट्युब होइन, हरेक कुराहरू छ, इन्स्टाग्राम छ, त्यसपछि लगेर टिकटक छ होइन, त्यस्तोमा हाल्दै गरौँ, सङ्घर्ष गरेर 1-2 वर्षपछि म ग्यारेन्टी दिन्छु परिवर्तन हुन्छ, तपाईँले धेरै राम्रो हुन्छ है, धेरै सफलता मिल्छ। त्यसपछि भनेको तपाईँले नि घरमा बसी बसी पनि कमाउन सकिन्छ कि, त्यत्रो ऊ होइन। यो यस्तो तेलको रुखमा चढी चढी हाँगाहरू झारी, यो फाँडी फाँडी यो तेलहरू बङ बङ झारेर गाडीमा लोड गरिराख्नु पर्दैन क्या, खुट्टा माथि खुट्टा चढाएर नि पैसा कमाउन सकिन्छ। विचार गरौँ होइन, दिमाग ख्याउँ, बनाऊँ, हिम्मत नहारौँ। ए तरी कहाँ यो एउटा दुईवटा चारवटा सब्सक्राइब भएकोले, दुई चारवटा भ्यू आएकोले चाहिँ सिकाएको कुरा सुन्ने हो चाहिँ नबनौँ गाइज होइन। यो कुरा चाहिँ मैले जे भनेको छु रियल्ली भनेको छु तपाईँहरूको मार्फत होइन, किनकि यो मैले सुनेको चेतेको हरेक मान्छेबाट सुनेको सुन्दै आएको पनि छु, हजुरले पनि सुन्नुभएको होला। हिम्मत नहारी चाहिँ गरौँ। अब हिम्मतै हारेर चाहिँ हुँदैन, यस्तो यो भिडियो बनाएर कोही उँभो लगाइन्छ भन्दै हिँड्यो भने त अब त्यही नै हो, आफ्नो इच्छा हो, जे गर्दा पनि भयो होइन, आफ्नो जिन्दगी आफ्नो खुसी हो, जे गर्दा नि हुन्छ गाइज। मेरो सल्लाह चाहिँ त्यही हो है, जे आउँछ जिन्दगीमा, जस्तो सुकै आउँछ, प्लेटफर्म होस् या जस्तो सुकै आउँछ, केही चिज बना, एउटा मोबाइलबाट हुन्छ भने तपाईँले मोबाइलमा त यसो खर्च गरिसक्नुभयो, मोबाइल किनिसक्नुभयो, 20 25 30 40 50 हजारसम्म किन्नु भएको होला, कसैसँग लाखौँको मोबाइल होला। त्यो मोबाइल किनिएको छ, यसो भिडियो बनाऊँ हालौँ न, आफूले काम गरेको भिडियोहरू बनाऊँ, आफू बस्ने ठाउँहरूको भिडियो बनाऊँ होइन, आफूले बनाउने चिजहरूको भिडियो बनाऊँ, जेसुकै भिडियो बनाइदिउँ न, हालिदिइराखौँ न, हालिदिइराखौँ, के हुन्छ, कसैको केही बिग्रिँदैन, तपाईँको मोबाइल फुल हुँदैन, मेमोरी फुल हुँदैन होइन, त्यो त युट्युबमा जाने हो, तपाईँको फोनमा त बस्दैन, हालिसकेपछि डिलिट गरिदिनु फोनबाट, जाने हो युट्युबमा, हेर्छन् अरूले, भ्यू आए आउँछ, सब्सक्राइब भए हुन्छ, बिस्तारै हुँदै गर्छ नि। 1-2 वर्षमा हेर्नु न, हाल्नु मात्रै न, हाल्नु मात्रै हाल्दै जानु, 2-4 वर्षमा हेर्नु आफै, 2-3 वर्ष 1 वर्ष, कसैको त महिनै दिनमा हुन्छ, राम्रो राम्रो अब जस्तै भ्लगहरू भयो होइन, हरेक हरेकको टेक्निकल लाइनहरूको हरेक चिजहरूमा हाल्दै गइयो भने अब सब्सक्राइब त अटोमेटिक बढ्दै जाने हो, भ्युजहरू बढ्दै जाने हो, बिस्तारै बिस्तारै हुने हो। हामी एउटा विदेश आउनु त 6 महिना लाग्छ, सङ्घर्ष गर्नुपर्छ भने यो त एउटा वर्ल्डले चलाउने प्लेटफर्महरू हो, बिस्तारै हुन्छ गाइज, बिस्तारै हुन्छ, आत्तिनु हुँदैन।
हाल्दै जानु, हाल्दै जानु, हिम्मत नहार्नु, हालेको हाले गर्नु, कन्टिन्यू दिनु, हालिराख्नु, एक दिन न एक दिन तपाईँले अवश्य सफल हुनुहुन्छ है। यो चाहिँ म ग्यारेन्टीको साथ भन्छु, किनकि म 26वटा सब्सक्राइब भएको कुरो ती ध्यान दिएर सुन्नु हुँदैन होला, तर यो कुरो साँचो भनिरहेको छु मैले गाइज होइन। त्यो हुनाले नजिस्क्यौँ, नहाँसौँ भिडियो सुनेर होइन, सत्य कुरा हो, हाल्दै गरौँ, बनाउँदै गरौँ। बरु आउँदैन बनाउन, जस्तै युट्युबहरू बनाउन आउँदैन, युट्युब च्यानल बनाउन आउँदैन, फेसबुक फलोवर्सहरू बनाउन आउँदैन भने पनि मलाई भन्नु, कमेन्ट गर्नु, म तपाईँलाई स्क्रिनसट गरेर सिकाएर पठाइदिन्छु, अनि त्यही हेर्दै बनाउनु होला है त गाइस। अब अरू त के धेरै नेता जस्तो भाषण छाँट्नु होइन। अब यही तेलहरू हेर्ने हो, म हिँड्ने बाटोहरू यही हो, जङ्गल हो, ठिक छ। कमाइ धमाइ भनेको गाई जिन्दगीमा त्यस्तै हो, कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ, घुमाउनु पनि पर्छ, हरेक कुरा छोरा मान्छे हो, भोग्नु पनि पर्छ होइन। दुःख सुख सबै कुरा भोग्नुपर्छ छोरा मान्छे भएपछि। छोरा मान्छेले नभोगेसम्म केही कुरा थाहा हुँदैन। त्यही भएर मेरो सल्लाह भनेको यही हो हजुरहरूलाई, आजको मेरो भिडियोको कारण, मुख्य कारण यही हो होइन। हजुरहरूलाई गर्नुहोस्, हरेक सेवा सुविधाहरू छ मोबाइलमै होइन, गर्न सके जानेदेखि। मलाई आउँदैन भिडियो बनाउन, कसरी बनाउने हो, कहिले उँभो लाइनु, यो नसोच्नु। यो सोच्ने मान्छे घटिया सोच है, कहिले उँभो लाइँदैन यस्तो सोच्नेले। छ त मोबाइल छ त हालिदिउँ, ठोकिदिउँ भिडियो, युट्युबमा होस् कि टिकटकमा होस् कि फेसबुकमा होस् कि, तर अलग अलग बनाएर हाल्नुपर्छ होइन। फेसबुकमा पनि युट्युबमा पनि एउटै चाहिँ बनाएर हाल्नु भएन। Welcome to my YouTube channel भन्दै अनि फेरि फेसबुकमा नै हाल्ने, उसमा पनि हाल्ने चाहिँ नगरौँ होइन। त्यसलाई चाहिँ अब अहिले एडिट गर्ने अलिक सफ्टवेयरहरू छ होइन, डाउनलोड गरेर त्यसलाई काटेर चाहिँ फेरि युट्युबमा हालिदिउँ। पहिला युट्युबमा हालेँ, अनि फेरि त्यो दोस्रालाई welcome to my YouTube भन्नेलाई चाहिँ काटेर welcome to my Facebook भनेर चाहिँ फेरि त्यसलाई त्यसमा एक्सपोर्ट गरेर फेसबुकमा हालिदिउँ। एउटै भिडियोले दुई ठाउँ काम गर्छ। त्यो हुनाले एउटै भिडियोले दुई ठाउँ काम गरेपछि त फाइदा कसलाई भयो? तपाईँ हामीलाई नै भयो। सङ्घर्ष पनि धेर परेन, यता फेसबुकबाट पनि पैसा आउने भयो, उता युट्युबबाट पनि पैसा आउने। 26वटा सब्सक्राइबले भनिरहेको छु है यो चाहिँ होइन। मैले अहिलेसम्म यसको बारेमा मलाई पनि केही थाहा छैन, जिरो माइनस जिरो हो म चाहिँ है, यसको बारेमा केही थाहा छैन, तर सिक्दैछु, सङ्घर्ष गर्दैछु। आएको अब 2-3 वर्षपछि म तपाईँहरूलाई पनि फेरि भिडियो हाल्नेछु, म कतिसम्म सफल भयो भनेर हजुरहरूलाई पनि सुनाउनेछु, त्यस बेला बुझ्नुहुनेछ होइन, मैले अहिले भनेको कुराहरू थाहा पाउनुहुनेछ है त गाइस। ल फेरि पनि सबैलाई दर्शन नमस्ते है, अन्तिम राख्ने बेलामा पनि दर्शन नमस्ते छ, सबैले हेरिदिनु होला, हेरेपछि सब्सक्राइब गरिदिनु होला होइन, नछुटाउनु है त्यो चाहिँ। हस् त गाइस, फेरि भेटौँला भोलि, फेरि हालौँला बनाउँला है। हस्, दर्शन नमस्ते।